दैनिक औसत 300 भन्दा बढी बालबालिकाको उपचार हुने कान्ती बाल अस्पताल प्रशासनले 1.5 वर्षदेखि एक्सरे सेवा नियमित दिन सकेको छैन। बिग्रेको मेसिन मर्मत गर्न तथा नयाँ खरिद गर्न आनाकानी गरिरहेकाहरूले निम्न आय भएका समुदायका बालबच्चालाई निजी स्वास्थ्य संस्थामा लगेर महँगो शुल्क भराएर एक्सरे गराउन बाध्य पारिरहेका छन्। बालबालिकाको मात्रै उपचार हुने देशको एकमात्रै सरकारी अस्पताल कान्ती बाल अस्पतालमा दुईवटा एक्सरे मेसिन रहेकोमा अहिले दुवै मेसिन बिग्रिएका छन्। जापान सरकारको सहायतामा जडान भएको डिजिटल एक्सरे मेसिन बिग्रिएको 1.5 वर्ष बितेको छ भने अस्पताल आफैले खरिद गरेको मेसिन पनि हाल बन्द छ। एक्सरे मेसिन बिग्रँदा उपचारका लागि आउने सयौं बिरामी दिनहुँ चिकित्सकले सिफारिस गरेको स्थानमा गएर महँगो शुल्कमा एक्सरे गर्न बाध्य छन्। एक्सरे गर्दा निस्कने विकिरण आफैमा हानिकारक मानिन्छ, तर कान्ती अस्पतालले यो बीचमा एक घण्टामा करिब 60 जना बिरामीलाई सेवा दिने क्षमता भएको मेसिन चलाएर पनि एउटा एक्सरेका लागि 4 घण्टासम्म समय लगाएको रेकर्ड छ।
सबै आउट अफ कन्ट्रीबाटै आएको इक्विपमेन्ट हो। प्राइभेट हस्पिटलमा चाहिँ बिग्रिँदैन, तर सरकारी हस्पिटलमा बिग्रेको कारण चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ कर्मचारीको लापरवाही पनि हुन्छ, अर्को कुरा चाहिँ यहाँ बिग्रियो भनेपछि उसले आफ्नो प्राइभेटमा पनि खोलेको हुन्छ, त्यहाँ पठाउनुको लागि पनि बिग्रेको भनेर चाहिँ एउटा समस्या खडा गर्छ। त्यसले गर्दा पनि मान्छे बाध्यताले पनि बाहिर जानै पर्ने हुन्छ।
बालबालिकामा सबैभन्दा बढी छातीमा समस्या देखिन्छ, तर उपचारका लागि अत्यावश्यक प्रविधि नहुँदा आकस्मिक सेवामा आउने बिरामी समेत अन्यत्र पठाउनु पर्ने अवस्था छ। यो समस्या बुझेर पनि तालुक मन्त्रालयले कुनै विकल्प अघि सारेको छैन।
यो वर्ष अब हामीले आपूर्तितिर कुनै सम्भावना देखियो भने हामी चाहिँ त्यहाँ सप्लाई गर्नको लागि हामी पहल गर्नुपर्छ, स्वास्थ्य मन्त्रालयले पहल गर्नुपर्छ। बजेटिङ प्लानिङ गर्ने बेलामा हामीलाई एक्सरे मेसिन जरुरी छ, यसको लागि बजेट चाहिन्छ भनेर उहाँले लबिङ नगरेका कारणले स्वास्थ्य मन्त्रालयलाई थाहा नहुन पनि सक्छ। यो दुईटा बिचको ग्याप भएको कारणले त्यो अवस्था सिर्जना भएको होला।
अस्पतालका अनुसार गत वर्ष स्वास्थ्य मन्त्रालयले 21 करोड बजेट विनियोजन गरेकोमा यो वर्ष बजेट घटाएर 19 करोड 20 लाखमा झारिएको छ। यसले नियमित प्रशासनिक खर्च थेग्नै नसकिने र आवश्यक प्रविधि किन्ने अवस्था नरहेको कान्ती अस्पताल प्रशासनको भनाइ छ। उपचारका लागि टाढा टाढाबाट आउने बिरामीको चाप अनुसार अस्पतालमा हरेक घण्टा 50 देखि 70 जनासम्मको एक्सरे गर्नुपर्ने अवस्था छ। तर अहिले अधिकांश बिरामी एक्सरे अभावकै कारण डाक्टरकै सिफारिसमा सुविधायुक्त अस्पतालमा जान थालेका छन्। सेवाग्राहीको बुझाइमा यो अस्पताल प्रशासनकै मिलेमतोमा बिरामीमाथि भइरहेको खुलेआम ठगी हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसी र अजय हाकुजुका साथ सोनी शाही, काठमाडौँ।